त हेलिकप्टरमा हिँड्नुहुन्छ यताउता, यो बाटो कोही दिन हाम्रो सांसदहरू 2-4 दिन हिँडेर देखाइदिनुहोस् त कस्तो हुने रहेछ।
म प्रशासनलाई चाहिँ दोष दिन्न, यहाँ प्रशासनको गल्ती छैन, केन्द्रको कमजोरी हो यो। प्रशासनले पनि चाहिँ के अरे पुलिस र ट्राफिकले चाहिँ हाम्रा चाहिँ सरहरूले पनि चाहिँ दुःख पाउनु भएको छ।
प्रशासनले चाह्यो भने यत्रो मेसिनहरू छ, 2 घन्टा 4 घन्टा 5 घन्टा गर्नु बित्तिकै गाडी सबै खुल्ला हुन्थ्यो।
आलु प्याजको 22 वटा गाडी छ, सबै कुहिएर गइरहेछ।
हामी भैरवादेखि लोड गरेर आएको 3-4 दिन भइसक्यो आएको, यहाँ हामी जाममा परेर यसो गरी दुःख भएर अब प्याज पनि सड्न लागिसक्यो सर, अब के गरिदिने।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
हामी यो ठाउँमा आइपुगे 4 दिन भयो, 4 दिन दुगास पारी नै खडा भएर बस्यौँ। आज 10 दिन भयो। अब 10 दिनमा कति दुःख, कति सुख, कति गरम, कति भोग्यो होला। प्रशासनलाई भन्यो, प्रशासनले सुन्नै दिन्न। प्रशासनले चाह्यो भने माथिदेखि पहल गर्यो भने त्यो खोलाको हो। अब चाहिँ यत्रो मेसिनहरू छ, 2 घन्टा 4 घन्टा 5 घन्टा गर्नु बित्तिकै गाडी सबै खुल्ला हुन्थ्यो। चाहनै नगरे हो कि यत्रो जनतालाई दुःख दिएर, यत्रो गाडी घोडालाई दुःख दिएर चाह्यो भने दुङ्गीबासबाट हङ्सी जानेसम्मको 20 किलोमिटर बाटो जति गाडी हिँड्यो त्यति पेलिन्थ्यो। गाउँलेलाई भनेर तपाईँहरूको यो अब हामी यो बाटो सञ्चालन भइसकेपछि हामी यो बाटो पिच गराइदिन्छौँ, तपाईँहरूले यो गाडी छोडिदिनु, तारहरू गाउँलेहरूले अब अलि आस्था सुस्तर लिएर हिँड्नु, तपाईँहरूले यस्तो भनेर ओरेर मिलाएर ओरेर छाडेर यो गाडीहरू बस्ने कुनै विकल्पै छैन, सबै पार भइसक्थ्यो। तर सरकारले चासो नदिया भएर अब एक दिन अब कि नाइट बस पनि रोक्नु पर्यो होइन, कि सानो गाडी रोक्नु पर्यो। अब सरकारले चाहना गर्यो भने विकल्प रोड छ नि।
जो दुःख पाउने हाम्रो चालकहरूले, सहचालकहरूले र गाडी व्यवसायहरूले चाहिँ दुःख पाइराखेका छन्। तर यो सुन्ने कसले हो भनेपछि सुन्ने भनेको दुईटा निकाय हो, एउटा सडक विभाग, एउटा यातायात। यदि चाहिँ बाटो सञ्चालनमा हुँदैन भने यातायात विभागले किन चाहिँ के अरे तपाईँको उद्योग वाणिज्य सङ्घलाई चाहिँ चिठी काटेर चाहिँ ल है अब चाहिँ मालवाहक गाडी चाहिँ लोड नगराउनुहोस् भनेर चाहिँ पत्र काट्न सक्दैन। यातायात विभागले किन चाहिँ के अरे ल अब होइन है गाडी लोड गर्ने होइन, गाडी चाहिँ घरमा थन्क्याउने भनेर चाहिँ किन चाहिँ के अरे तपाईँको पैसा कमाउने बेलामा र पैसा उठाउने बेलामा सङ्घ संस्थाहरूले चाहिँ ल हजुर भने यो मासिक यो गर्ने भन्ने आज यत्रो दिन भयो कुनै पनि चाहिँ चालकलाई कुनै न मजदुर सङ्गठनले न यातायात व्यवसाय सङ्घले हेरेको छ। यातायात व्यवसाय सङ्घले चाहिँ के चाहिँ चाह्यो भने चाहिँ के चाहिँ त्यो बाटो विकल्प चाहिँ सञ्चालन गर्न सक्दैन। त्यही पुल, त्यही नयाँ पुलमा पनि चाहिँ तपाईँको चाहिँ के चाहिँ गाडी गुड्न सक्छ, एक घन्टा गरेर गाडी गुड्न सक्छ। एकतर्फी सञ्चालन गर्ने, एकतर्फी काम गरायो भने चाहिँ किन यत्रो चाहिँ चाक्लो पुल छ त्यो। म प्रशासनलाई चाहिँ दोष दिन्न, यहाँ प्रशासनको गल्ती छैन, यहाँ एकदम केन्द्रबाट चाहिँ के चाहिँ यो चाहिँ एकदम केन्द्रको कमजोरी हो यो। प्रशासनले पनि चाहिँ के चाहिँ पुलिस र ट्राफिकले चाहिँ हाम्रो चाहिँ सरहरूले पनि चाहिँ दुःख पाउनु भएको छ।
अब हामीहरू 6 दिन भयो, जति 6 दिनमा मेयर पनि आए छैन यहाँ सोध्नलाई, वार्ड अध्यक्ष आए छैन। खाइरहेछ ड्राइभर खलासीहरू खाइरहेछ कि उपास परिरहेछ, के समस्या छ कुनै अहिले 6 दिनसम्म आएर सोधे छैन।
यहाँ हेर्नुहोस्, यहाँ गाडी कति दिनदेखि ड्राइभर कोहीसँग पैसा छ, कोहीसँग छैन, कसैसँग छैन। अहिले हेर्नुहोस्, उता आउँदाखेरि हामी 5 दिन बस्यो, यता आउँदाखेरि अहिले हाम्रो 4 दिन भइसक्यो, 9-10 दिन त भयो। अब हाम्रो कसैले गर्यो, यो न सरकारले हेर्छ, न यहाँको मेयरले हेर्छ, न उपमेयर हेर्छ, न तपाईँको चाहिँ कोही अध्यक्ष, वडा अध्यक्ष, सदस्य कोही आउँछ, न पुलिस प्रशासन आउँछ, कोही आउँदैन। यहाँ कसैले हामीलाई कोही केही गरेको छैन। हेर्नुहोस्।
म भरतपुर क्यान्सर हस्पिटल जानको लागि घरबाट बिहान हिँडेको सुलभ नगरपलासीबाट, र यो बरघाटमा आउँदा कुनै गाडीहरू वाहनहरू नहिँडेको देख्दाखेरि मलाई चाहिँ हतार भइरहेको छ। मेरो आत्मीय मित्र क्यान्सर पीडित हुनुहुन्छ भरतपुरको क्यान्सर हस्पिटलमा, उहाँलाई खुनको कमी छ, खुनको जो गर्नुपर्ने छ, सके हाम्रो लिनु होला, उहाँहरूले नमिल्दो भए जताबाट भए पनि खुन नदिएसम्म उहाँको चाहिँ ज्यान बच्ला जस्तो छैन। यस्ता म जस्ता पीडित, हाम्रा साथीहरू जस्ता पीडित कति हुनु होला देशभर। कोही एम्बुलेन्समा उता उभिनु भएको छ, डाँडापारी उस्तै भिड होला, डाँडाबारीबाट पूर्वतिर जाने उस्तै भिड छ। हामी सबै आफ्ना आफ्ना काममा यो बर्खाको बेलामा कति काम छोडेर दौडिनु पर्छ, घरको काम थाती राखेर हामी हिँड्नु परेको छ। तर यो सरकारले अलिकति माथिबाट क्यामेराबाट भए पनि हेरिदिए केही यिनीहरूको कानमा जम्रो रिक थियो कि उहाँहरू त हेलिकप्टरमा हिँड्नुहुन्छ यताउता, यो बाटो कोही दिन हाम्रो सांसदहरू 2-4 दिन हिँडेर देखाइदिनुहोस् त कस्तो हुने रहेछ। मेरो चेतावनी छ, तपाईँहरू यो नेपालको मध्य तपाईँहरूले आएर हेर्नु भने त अबको 15 दिन 20 दिन 1 महिनाभित्र जनता तपाईँको घर घर आएर सोध्ने छन्। ख्याल राख्नुहोला। हेक्का रहोस् चोर सरकार, हेक्का रहोस्।
यो कल्पनै भन्दा बाहिरको शास्ति छ होइन। यो सरकारको चरम लापरवाही, स्थानीय तहको, स्थानीय प्रतिनिधिको होइन। यो पुलमा कति सवारी साधन आवाजात गर्छन् पर डे होइन, र पुललाई लाग्ने समय कति हो। अरू पुललाई एक साइड सुचार गरेर भने यसलाई तदारुकता साथ लगाउनु पर्नेमा व्यवस्था गरेको देखियो।
असारमा बल्ल जेठ 15 देखि सुरु भएको छ काम हैन। रेलिङ त्यो डिभाइडर बनाउनको लागि मात्रै अहिले एक दिनमा एउटा बन्छ अरे, 7वटा डिभाइडर छ, 7 दिन लाग्छ। त्यसको टाइम कति हो?
हामी भैरवबाट आलु प्याज लोड गरेको काठमाडौँ। हामी 4 दिन भइसक्यो। अब 10 सकेसम्म गाडी जान दिने, बसहरू सबै उड्न दिने, हाम्रो बाहिर जान नदिने। अब पुलिससँग सोद्धा नि हामीलाई केही कुरो थाहा छैन रे, माथि माथिबाट आदेश आएको छैन भन्छ। हामी 22वटा गाडी छ, मसुदा गरेर आलु प्याजको 22वटा गाडी छ, सबै कुहिएर गइरहेछ। छेउछाउको गाडीवाला सुत्न सकेको छैन, गनाएर पुरा बिजोग भइसकेको छ।
12 चक्के 14 चक्के इन्डियन गाडीसम्म आइरहेको नाराघाटबाट। तर हामी यहाँ 5 दिन भइसक्यो भात खान पाएन। हाम्रो खल्तीमा पैसा छैन, हामीलाई दिसा पिसाब गर्नमा गाह्रो भइरहेछ। यताबाट हाम्रो गाडी छोडेकै छैन। दिनमा 7 चोटि तिरपाल लगाउनुपर्छ, फर्काउनुपर्छ। पार्टीवालाको फोन त्यत्तिकै आइरहेछ। हामीलाई कति दबाब छ। हामीलाई कमसेकम आलु प्याजको गाडी भयो भने हामीलाई जान दिनु पर्यो।
मेरो नाम जीवन थनेत हो। हामी भैरवादेखि लोड गरेर आएको प्याज चाहिँ अनि 3-4 दिन भइसक्यो आएको। यहाँ हामी जाममा परेर यसो गरी दुःख भएर बाटोमा बाध्यता भएर हात पकाएर खानु पर्यो, त्यस्तो धुलो उडेर। अब प्याज पनि सर्न लागिसक्यो सर, अब के गरिदिने होइन, कहिले छोड्ने हो अब थाहै छैन। अब केही ठेगानै दिनु भएन। अब सधैँ यही सडकमा बसेर खाने त होला नि। अब
नमस्ते, म चालक विकास बडुवाल र गाडी साउजी। अब हाम्रो शास्ति तपाईँको 14 घन्टा लाग्ने बाटोमा हामीले 28 घन्टा 30 घन्टासम्म रोक्नु परेको छ, दुःख पाउनु परेको छ। यात्रीलाई त्यस्तै समस्या। तपाईँको कुनै दिन पोखराको बाटो बुटोल हुँदै जाँदा पनि तपाईँको बाटो अप्ठ्यारो, ठुलो गाडीहरूलाई धेरै गाह्रो। अब हिजो काठमाडौँबाट आउँदाखेरि नारायणघाटमा तपाईँको 1 बजे पुगेको गाडी बिहान 5:30 बजेसम्म रोकेर पुलिस प्रशासनले जानै मिल्दैन भनेर बाटो बिग्रेको छ भनेर अहिले बिहान 5:30 बजे छोडेको छ। अझै पनि पुरै गाडीहरू जाममा छ। यात्रुहरूलाई पनि टाइममा नपुर्याउँदा हामीलाई पनि समस्या, यात्रुहरूलाई पनि समस्या। र यो सरकारले विकासको नाममा विनाश गरेको छ। सडकलाई तपाईँको डाइभर्सन बगाउने, पुलहरू भत्किएको छ, पुलहरू पनि बनेको छैन। एउटा पुल भत्केको तपाईँको वर्ष दिन हुँदा पनि त्यो पुल तयार भएको छैन। अब सरकारले भन्छ पानी जहाज, अब पाइपलाइन, ग्यास लाइन घर घर, योभन्दा पनि हामीलाई सडकको उन्नत स्तर र प्रगति हुनुपर्ने हो। यसमा चाहिँ हामी धेरै दुखी छौँ, यात्रुहरूलाई धेरै शास्ति छ। हाम्रो तपाईँको 4 महिनामै सिद्धिन्छ नयाँ टायरहरू, लाख रुपियाँ जोडा टायर पर्छ। तपाईँको बाटो सडकले गर्दाखेरि ढुङ्गा अनि खाल्डा खुल्डी गरेर गाडीहरू नोक्सान भएर यो 1.5-2 करोडको लगानी हाम्रो पानीको उसमा गइरहेको छ। हेर्नुहोस्, एकदम हामी सरकारप्रति धेरै दुखी छौँ। दाउनी सडक खण्डमा चाहिँ धेरैभन्दा पनि तपाईँको 14 किलोमिटरमा तपाईँको 14 घन्टासम्म पनि बसेर चाहिँ यात्रा गर्नु परेको छ। 24 घन्टासम्म पनि बसेको दिनहरू छ। यो 14 किलोमिटरको बाटोमा यो दाउनी सडक खण्डले त साह्रै शास्ति भोग्नु परेको छ सर।